नमस्कार है, म दिनेश मद्दवा राई र भारतीय जनता दार्जिलिङ जिल्लाको पक्षबाट है। आज हुँदा हामीले यो अस्ति पनि जानकारी गराएको थियौँ कि जुन चाहिँ तपाईँको 4 तारिकको जुन चाहिँ रजिस्टर आएको थियो है, यसमा तपाईँको व्यापक धाँधली भएको चाहिँ हामीले प्रश्न राखेको थियौँ। र आज हामी बिजनबारी ब्लकमा एउटा भिडियोसँग मिटिङ बसेको थियो, उहाँलाई पनि हामीले कतिवटा पत्रचार गरेको थियौँ र आज भिडियो साथसाथै हामीले डिएमलाई पनि यहाँ आएर आज यो तपाईँको डिएमलाई मेमोरेन्डम चलाउँ भनेको थियौँ, तर डिएम एडिएम पनि आफ्नो अफिसियल कामले गर्दा आज हामीले भेट्न पाएको छैन। तर पनि हामीले हाम्रो यो मेमोरेन्डम चढाइरहेको छौँ र हामीले यो तपाईँको डिएमसँग मात्रै होइन, तर स्टेट भिजिलेन्स कमिसनर साथै पञ्चायत एन्ड रुरल डेभलपमेन्टलाई पनि हामीले हालेको छौँ, चिठी पत्र गरेको छौँ र यो तपाईँको धाँधली हामी त्यसै गर्ने दिँदैछौँ। जति तपाईँको करप्सन भएको छ है, व्यापक करप्सन हामी त्यसै छोड्नेछौँ र जहाँसम्म पुग्नुपर्छ हामी जानेछौँ भारतीय जनता पार्टी।
जस्तो अब तपाईँहरूले बिडिओलाई भेट्यो भन्दै हुनुहुन्छ, बिडिओकोबाट चाहिँ के छ त?
हेर्नुहोस्, हामी बिडिओसँग अब आज फर्स्ट टाइम भेटेको थियौँ। बिडिओ बिजनबारी ब्लकमा नयाँ भर्खरै तपाईँको ट्रान्सफर भएको बिडिओ रहेछ र उहाँलाई हामीले सम्पूर्ण जनाएको थियौँ कि पञ्चायतमा यस्तो यस्तो भएको छ, यस्तो भएको छ भन्दाखेरि उहाँले चाहिँ तपाईँको भिजिट गराउने आश्वासन दिएको छ हामीलाई। र हामीले टाइम माग्दा चाहिँ उहाँले अहिलेसम्म म तपाईँको ग्राम पञ्चायत प्रधान पनि चिन्दिनँ, म भर्खर भर्खर आएको र चाँडैभन्दा चाँडो ज्येष्ठ टिमलाई लिएर चाहिँ म रिभिजिट गराउँछु, सर्वे रिभिजिट गराउँछु। जति पनि इनोसेन्ट छ, जति पनि भुक्तभोगी छ, उनीहरूले पाउनु पर्ने पाउँछ, तर अरू त्यो छोडी अरू जसले तपाईँको यो फल्स नाम हालेको छ उनीहरूले चाहिँ पैसा फिर्ता लिनु गराउँछु गराउँछु भनेर हामीलाई आश्वासन दिएको छ भिडियोमा।
के लाग्छ भाइ, यो जुन प्रकारको अहिले घटना घटिरहेछ यो माथि अब लापरवाही या के कस्तो अब तपाईँ
यो त लापरवाही हो नि, सरासरी लापरवाही हो, सरासरी लापरवाही।
कसको पक्षबाट चाहिँ भएको जस्तो लाग्छ तपाईँलाई?
यो त हेर्नुहोस्, यसमा तपाईँको पञ्चायत प्रधान त छँदैछ, पञ्चायत कमिटी जति पनि छ त्यो सँगसँगै हाम्रो अनुभव गर्दा चाहिँ तपाईँको पञ्चायत सेक्रेटरीहरू पनि इन्भल्भ छ। नभए तपाईँको हाउस तपाईँको सर्वे नगरी पञ्चायत सेक्रेटरीले कसरी सिग्नेचर गर्छ? त्यो सिग्नेचर नगरी पञ्चायत प्रधान कसरी ब्लक अफिसमा भिडियो सामु पुग्यो? सबै बिचमा मिलीभगत छ र त फन्ड रिलिज भयो, मिलीभगत नभए त अब्जेक्ट हुन्थ्यो नि होइन। सबै मिलीभगत छ। करप्सन तपाईँको सानो सानो सानोदेखि लिएर माथिसम्म पुगेको छ करप्सन। यसको विरुद्ध चाहिँ हामी चाहिँ चुप चुप लगाएर बस्ने छैनौँ। पहिला तपाईँको 2009 जस्तो आइला जस्तो सोचेको होला मान्छेले, आयो खायो बस्यो चुपचाप लाग्छ, तर योपालि चाहिँ त्यस्तो हुने छैन, हामी त्यस्तो हुनै दिनेछौँ।
अच्छा, पूर्व बिजनबारी ब्लकमा कति जस्तो चाहिँ अब तपाईँहरूले अहिलेसम्म लिस्ट कति जस्तो भेट?
तपाईँको हेर्नुहोस् लिस्ट तपाईँको पुल बिजनबारी ब्लकमा 23वटा जिपी छ। अब एउटा जिपीमा 181वटा फल्स नाम छ भने त अझै 22वटा जिपीमा कतिवटा होस् त। हामी त खोज्दैछौँ, खोज्दै निकाल्दैछौँ निकाल्दैछौँ, हरेक जिपीको निकाल्दैछौँ, हामी भेरिफाई गर्दैछौँ। हरेक जिपीमा हाम्रो भारतीय जनता पार्टीले भेरिफाई गर्दैछ को तपाईँको एक्ज्याक्ट कसको पार्सली ड्यामेज फुल्ली ड्यामेज कसको भएको छ र कसको भएको छैन, हामीले छुट्याउँदैछौँ, यता छुट्याउँदैछौँ। किनभने प्रायः जस्तो हामीले फेक नेमै देख्छौँ है, फल्स नेम देख्छौँ र यसको लागि चाहिँ हामी हाम्रो जरसम्म हामीले हाम्रो कार्यकर्तालाई खटाइरहेको छौँ। तपाईँको जुन चाहिँ 4 तारिक तपाईँको जुन चाहिँ नेसनल डाइजेस्टर भएको थियो नि, त्यसमा चाहिँ तपाईँको धाँधली भइरहेको छ। जुन चाहिँ तपाईँको त्यो एचबिडी भन्छ नि, हाउस बिल्डिङ ग्रान्ट अहिले आइरहेको छ पश्चिम बङ्गाल सरकारले तपाईँको त्यो घर बिग्रेकोहरूलाई ड्यामेज भएकोहरूलाई 1,20,000 दिने जुन चाहिँ भएको छ, त्यसमा 60,000 अलरेडी आइसकेको छ। र फेरि नेक्स्ट 60,000 जुन चाहिँ आउनेछ त्यसमा जुन चाहिँ 60,000 पस्यो, त्यो पस्ने चाहिँ तपाईँको एकदम फल्स नेम, हरेक जिपीमा फल्स नेम हालेर मान्छेले तपाईँको ब्लकको आफ्नै एउटा कर्मचारीले त हालिरहेको थिएछ, तर उहाँले आज हामीले भिडियोलाई भन्दा उहाँले आफू गरेछ, आफ्नो जुन चाहिँ रकम आएको थियो उहाँले फिर्ता दिएछ। र हामीले भन्यौँ उसले आफ्नो मनपरी नाम हालेको थियो, उसले आफ्नो रकम फिर्ता गरेछ, तपाईँले यति एक्सन लिनु भएन भन्दा सोकसले हामी पठाएको छौँ भन्ने कुरा गरेको। तपाईँको ब्लकको कर्मचारीले पनि हालेको छ।
फल्स नेम चाहिँ एक्ज्याक्ट चाहिँ तपाईँहरूलाई फिगर चाहिँ थाहा भएन है कि के हो?
तपाईँको फिगर हेर्नु पऱ्यो भने लामो छ नि लिस्ट तपाईँको बुझ्नुभयो। हरेक गाउँ गाउँदेखि हामी टिक गर्दै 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 ल्याएको छौँ। र अब हेर्नु यो नेक्स्ट तपाईँले बिजनबारीको भिडियोले है तपाईँको भिसिटमा रिसर्वे गराउँछु भनेको छ। रिसर्वे गराएर जुन चाहिँ लिस्ट उहाँले देख्छ दिन्छ, फेरि नयाँ लिस्ट निकाल्छ, त्यो लिस्ट चाहिँ हामी ट्याली गर्छौँ। त्यो लिस्टमा फेरि अझै धाँधली छ भने फेरि त्यहाँनिर अनसन बस्ने कुरा आउँछ, फेरि ब्लक पनि इन्भल्भ रहेछ भने त्यहाँनिर स्पष्ट हुन्छ।
जसले तपाईँलाई 60,000 फिर्ता गर्यो भन्दैछ नि, कहाँको हुनुहुन्छ उहाँ चाहिँ?
बिजनबारी म त नाम भन्दैन, बिचरा उहाँले फिर्ता गर्यो हो, हुन त नाम भन्दा पनि केही फरक पर्दैन। एउटा त पञ्चायत मेम्बर पनि थियो स्वयं, बिचरा उहाँले आफ्नो फिर्ता गर्यो। अर्को एउटा ब्लकमै अब तपाईँको कर्मचारी रहेछ, बिचरा फिर्ता गरेपछि उसको नाम किन डिस्क्लोज गर्नु, उसले आफ्नो गल्ती स्वीकार गर्यो।
हुन्छ।